पश्चिम नवलपरासीको भैरहवादेखि भूमि जाने सडक खण्डमा आज बिहानैदेखि जनमत पार्टीद्वारा चक्काजाम गरिएको छ।
झुटा मुद्दा खारिज गर, झुटा मुद्दा खारिज गर, झुटा मुद्दा खारिज गर।
नमस्कार, म बालगोविन्द चौधरी, जनमत पार्टीको केन्द्रीय सदस्य। आज हाम्रो जनमत पार्टीको केन्द्रीय सर्कुलर अनुसार पुरा देशव्यापी रूपमा हामी किसान आन्दोलन गरिरहेका अगुवाई हामीले गरिरहेछौँ। जनमत पार्टीले अगुवाई गरिरहेछ ताकि हाम्रो किसानको माग मुद्दा सम्बोधन होस्। हाम्रो यो बन्दी अनिश्चितकाल बन्दी रहनेछ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो यो माग एकदम यथावत रहन्छ। यसको यदि सरकारले अझै पनि हामीलाई बिथोल्ने प्रयास गर्यो भने अझै पनि हामी सशक्त रूपले यहाँ प्रस्तुत हुनेछौँ र जबसम्म हाम्रो माग, यो किसानको माग, हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी एकदम यो आन्दोलनलाई सशक्त रूपले एकदम कन्टिन्यू नै राख्नेछौँ। हामी 11 मुद्दा 11वटा माग लिएर हामी देशव्यापी रूपमा हामीले आन्दोलन छेडेका छौँ। पहिलो मुद्दा हाम्रो छ कि उचित मूल्य कायम होस्। जस्तो हामी धान गहुँको उत्पादन गर्छौँ, त्यो हामीले आफै त्यसको निर्धारण गर्न सकिरहेको छैनौँ। त्यसले गर्दा किसान एकदम सस्तोमा बेच्न बाध्य भइरहेछ। त्यस्तै सिँचाइको व्यवस्था होस्। सिँचाइ व्यवस्था नभए पनि कम्तीमा नेपाल सरकारले कि यहाँको कृषि मिटरको महसुल मतलब माफ गरोस् होइन। त्यस्तै अरू मागहरू पनि हाम्रो छ होइन। उखु किसानको भुक्तानी समयमा पाएको छैन, समयमा खाद मल बिउको व्यवस्था भएको छैन। यो नेपाल सरकारसँग हामी एकदम जोरदार माग गर्छौँ कि होइन कि यो राष्ट्रिय स्तरबाटै यसको समस्याको समाधान होस्। यही नै हामी समग्रमा किसानलाई पनि आन्दोलनमा सामेल हुन पनि आह्वान गर्दछौँ। धन्यवाद।
किसान आन्दोलन, किसान आन्दोलन, जनमत पार्टी, जनमत पार्टी, जनमत पार्टी, किसान एकता, किसान एकता, किसान एकता, किसान आन्दोलन, किसान आन्दोलन, किसान आन्दोलन, किसान आन्दोलन, किसान आन्दोलन। जय जवान, जय किसान।